छैन थुक्पा पकाउने। हेर्नु त गाइस, अब च्यालेन्ज गरौँ भनेको थुक्पा यस्तै हुन्छ क्या।
सबै घोप्टो नि त नि, पोलो हात अनि
च्यालेन्ज न च्यालेन्ज। हेर्नु त गाइस, अब यस्तो छ हाम्रो आमाको पारा। आज सबै घोप्ट्याइदिएछन् है। अब गर्दिनँ म त, गएको बोल्दिनँ अब त, अफिसमा जानु सुत्छु म त। थुक्पा खाने भनेको झन्। हेर न बाहिर आमाले सबै थुक्पा घोप्ट्याइदिइसक्यो हाम्रो। जा त हेर, हेर त त्यहाँ बाहिर आमाले घोप्ट्याइदियो त्यहाँ।
बाहिर
करा न आमालाई, तैँले घोप्टाएको त कराउँथ्यो होला त, कुट्नुहुन्थ्यो होला त। Hello guys, welcome back to new vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला गाइस, म पनि सन्चै आरामै छु होइन। अनि यहाँ हेर्नु न गाइस, यहाँ बिहान उठेको है, आमामा यस्तो जाडो भएर हेर्नु त गाइस, शीतै झरिरहेछ होइन। यहाँ त पुरै आएर यस्तो छ जाडो, आमा है। झन्डै आज चाहिँ कलेज छुट्टी छ होइन, आज जानु पाएन। हेर्नु त शीत झरिरहेछ, देखिन्छ कि देखिँदैन चाहिँ होइन, तर शीत झर्दै छैन आज चाहिँ, जाडो छ है। मुख धुने पनि आँटेको छैन अहिले चाहिँ, जाडो भएर। अहिले चाहिँ अब कतिखेर हुन्छ मुख धुने टाइम, अब अहिले एकछिनमा धुनु पर्ला। अब त अब सुत्ने हो, खाने चिया, अब चिया खान आँटेको होइन। यो चाहिँ के पकाएको आमा? चना आलु
चना आलु पानी परिरहेछ, पानी परिरहेछ भने थुक्पा खान क्या।
अनि थुक्पा खाने। ए ल, आज अब यस्तो मौसममा थुक्पा कस्तो हुन्छ होला त आमा?
हो अब
शीत जाडो भएर
पानी पो आउँदैछ अहिले।
पानी परिरहेछ
पानी पर्दैछ।
कुइराले मुतेको अरे यो त,
ए
मेरो सक्सै भिज्यो।
कुइराले मुतेको भन्छ।
चु यस्तो जाडोमा है, झन्डै आज स्कुल लागेन
अन्त नि छुट्टी दिन्छ होला।
है। गाइस, अब चाहिँ म बिस्कुट खानु गाइस होइन।
पछि काम जानु
अब यहीँ अब ओछ्यानमै छु, अहिलेसम्म उठेको छुइनँ। जाडो यस्तो छ गाइस बाहिर होइन, कसम त्यो शीत झरेर होइन, एकछिन त बाहिर उभिन पनि सकिँदैन होइन।
गोटी खाएपछि
त्यही भएर गाइस सबैले आफ्नो केयर गरौँ गाइस, न्यानो न्यानो लुगा लगाएर घरमै बसौँ होइन, काम हुँदा मात्रै निस्क्यौँ होइन। जाडो छ गाइस बाहिर चाहिँ, घरमै तातो तातो कुराहरू खाएर बस्नुपर्छ यतिखेर चाहिँ
तिन हामीले पुग्छ
है।
आनको भले।
अब कतिखेर मुख धुनु, मुख नधुई अब आज चाहिँ खाइदिएको। आमाले आलुचप र थुक्पा पकाउनु आँट्नु भएको छ ल है।
डल्फिन हेर्न जाऊँ।
ल जाडोमा हिँड्।
कहाँ कत्रो डल्फिन हेर्न जाऊँ।
म चाहिँ गाइस फ्रेस भएको होइन अहिले भर्खर।
जाऊँ कता?
यता रोइ रुप्सन आँखै छोपिरहेछ त हौ, अनि अलिक माथि लगा न।
यो कत्रो डल्फिन आयो।
जाडो छ गाइस बाहिर चाहिँ आज चाहिँ पुरै देखिनु नि पर्ने चिनो यस्तो छ गाइस चिसो।
चिने डाँडा मौसममा।
ओइ कहाँ हिँडेको त
माछा हेर्न, डल्फिनको माछा।
आज त छिटो गाइस? यस्तो जाडो भइरहेछ कि अहिले चाहिँ, आम्बो यार खोलामा त के हो यो। हेर्न सक्नुहुन्छ गाइस, यहाँ शीतै शीतले जाने भाइ, यहाँ माथि डाँडामा जाने
किन?
माछा पकाड्नु।
हाम्रो उतोको रिमोटै चलेको थिएन थिच्दा पनि।
अनि म चाहिँ के गर्नु म चाहिँ?
कत्रो डल्फिन छ?
मैले चाहिँ के गर्नु पर्यो रिमोट चलेन भने चाहिँ?
डल्फिन!
भन्न त के चाहिँ गर्नु, म के सहयोग गर्न सक्छु?
बनाइदिनु अरे,
के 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 गर्नु अरे?
आमाले भनेको बनाइदिनु अरे।
अनि तेरो घरको रिमोट चलेन अरे होइन, अनि म चाहिँ के गरिदिनु अनि रिमोट बिग्रेको छ भने चाहिँ?
ऊ थिच्दा चाहिँ बत्ती बल्छ नि, उता चाहिँ थिच्दा चाहिँ बत्ती
थिच्दा चाहिँ बत्ती बल्छ अनि के?
चल्दैन नि थिच्दा यसरी।
ल अहिले म हेरिदिन्छु।
आइन त।
दुईजना चाहिँ जाडो छ गाइस है, यस्तो छ गाइस जाडोमा है,
ए खै आएन त, कहाँ छ?
यस्तो जाडो भएको झन्डै आज चाहिँ कलेज चाहिँ छुट्टी छ होइन गाइस। नभए आज त मर्नुहुन्छ बाइकमा त, त्यस्तो चिसोमा शीतै झर्दैछ है।
भएन त।
अब एक दुई दिनमा त हिउँ पनि झर्ला गाइस, बेर छैन है भाइ।
खै त डल्फिन?
जाऊँ माथि डाँडामा माछा पकाड्नु,
किन? ए डल्फिन हामीलाई टोक्ला।
पौडी खेल्न जाने, ऊ माथि पौडी खेल्नु हिँड्न किन
कहाँ? बो फेरि ऊ यहाँ कत्रो माछा होला, डल्फिनहरू सार काउला।
जानु, नुहाउनु पर्छ पौडी खेल्नु।
अल्ला जा जाल हुन्छ।
ए हिँड ल, जाडो हिँड ल।
नै अहिले हाम्रो अहिले फेरि ल फेरि लग्दाखेरि सार अलि
के के जाडो हिँड, नुहाउनु जाऊँ, नुहाउनु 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 पर्छ ल। माथि गएर जाडोमा के के जाडो, यस्तोमा जाडो हुन्छ तँलाई, नुहाउनु पर्छ ल।
अनि डल्फिनले उयो सार्क आउला नि।
सार्क कहाँ छ हौ खोलामा चाहिँ सार्क? यहाँ पानी छ र सार्क आउँछ, हिँड्दै आउँछ को सार्क चाहिँ? कसले भन्यो तँलाई, कसले सिकाएको तँलाई सार्क आउँछ भनेर? स्कुलमा तँलाई यस्तै पढाउँछ स्कुलमा?
आमाले त
हँ, यहाँ कहाँ छ सार्क?
के तर
खोला छ यहाँ सार्क आउनुको लागि? कसले पढाएको तँलाई यस्तो? भोलि म तेरो
यहाँ पनि पता छ। अब माछाहरू उयो खोला यहाँ छ भनेर गुटी यसरी छ्यालाङ छ्यालाङ आउँछ त।
अब पानी भएको बेला चाहिँ माछा चाहिँ आउँछ नि, के के सार्क आउँछ?
हो।
हिँड घर आइज, हिँड। घर हिँड, घर हिँड, जाडो हुन्छ छिटै सारेहरू। ल गाइस, आफ्नो पनि ख्याल राख्नु होला जाडोमा है, धेरै बाहिर ननिस्किनु है।
जाडोमा मेरो साइकल पनि आउँछ, कसरी अफरोडिङ हाल्न जानु?
के अरे
जाडोमा मेरो साइकल पनि आउँछ, कसरी अफरोडिङ?
तेरो साइकल आउँछ?
अँ बाबाले किनिदिनुहुन्छ।
कहाँ छ तेरो साइकल आउँछ?
कहाँ होला अब हान्नु भोलि खोला आयो भने चार गाउँ छ नि कत्रो कत्रो भयो भने
होला नि त। हँ, तर म अब थुक्पाको च्यालेन्ज गर्नुपर्छ ल। लुकबाङ ओए ओ यहाँ कसले जितिस् भने तँलाई म पैसा दिन्छु। ल गाइस, अब अहिले जाडोमा अब यसो यस्तो जाडोमा होइन गाइस, 10 रुपियाँ दिन्छु।
कति रुपियाँ भन्नु त काका, कति रुपियाँ? 5 5000 रुपियाँ।
5 रुपियाँ कति?
5000 रुपियाँ।
5000मा कतिवटा जिरो हुन्छ भनिदिन्छु। हजारमा कतिवटा जिरो हुन्छ भन्न?
0 0 100।
एकछिन भएको त 1000मा कतिवटा जिरो हुन्छ भन् त, दिन्छु 1000 तँलाई।
0 0 100।
कतिवटा हुन्छ?
कति रुपियाँ?
कतिवटा हुन्छ कहाँ हजारमा जिरो?
चारवटा।
चारवटा? अह,
पाँचवटा।
तिनवटा।
तिनवटा।
अब तँलाई हजारकोमा कतिवटा जिरो हुन्छ थाहा छैन, तँलाई 5000 चाहियो। यस्तो छ गाइस मौसम चाहिँ होइन। अब यस्तो मौसममा तातो थुक्पाको साथमा भाइसँग च्यालेन्ज गर्नु पऱ्यो म चाहिँ है। अब हेरौँ, अब यसो जाडोमा थुक्पा खान आँटेको छौँ हामी चाहिँ घरमा। मम्मीले यता पकाउनुहुँदैछ गाइस। ल आज अब यस्तै हो गाइस, अब बाहिर जानु अब जाडो।
हेर्नु।
यो के के हेरेर हेरो त्यो कहाँ खजार, अब जा खोला खोला खोज्नु जा यस्तो फोहोरमा। अब यस्तै हेर्छ अनि डुल्न जान्छ, यस्तो भेटिन्छ कि भनेर। अब गाइस बाहिर जाने त्यस्तो अब छैन गाइस मुड, अब घरमै अब यताउति देखाउँछु गाइस। आज चाहिँ फ्यामिली वरिपरि ब्लग, सो इन्जोय गर्नु होला सबैजनाले होइन। थुक्पा पकाउने हेर्नु त गाइस, अब च्यालेन्ज गरौँ भनेको थुक्पा यस्तै हुन्छ क्या।
सबैको घोप्टो नि त नि, पोलो हात अनि।
अब च्यालेन्ज न च्यालेन्ज हेर्नु त गाइस, अब यस्तो छ हाम्रो आमाको पारा। आज सबै घोप्टाइदिएछन् है। अब गर्दिनँ म त, गएको बोल्दिनँ अब तपाईँसँग जानु, म त बोल्दिनँ अब, सुत्छु म त। थुक्पा खानै भनेको झन् सुत्छु म। कस्तो तर ठिक छ। अब चिप्लेको हात रोप्छन् ओइ, हेर न बाहिर आमाले सबै थुक्पा घोप्टाइदिइसक्यो हाम्रो। जा त हेर, हेर त त्यहाँ बाहिर आमाले घोप्टाइदियो त्यहाँ।
बाहिर बाहिर त आँखा कता
करा न आमालाई, तैँले घोप्टाएको त कराउँथ्यो होला त, कुट्नुहुन्थ्यो होला त।
के देखेको छ नि त्यसले?
देखिसक्यो। यहाँ चाहिँ आलु चप पाक्दैछ गाइस।
जा लिएर आयो थुक्पा, जा जा भाइ लिएर आइज।
वाउ ठिक छ। अब अर्को पकाउनु न, कुखुराले खान्छ कुखुराले। कस्तो थुक्पा पोखेछ है गाइस, मुकबाङको थुक्पा। अब अर्को लिएर पकाउनुहुन्छ होला होइन। ल आमा, यसले त केही पनि काम गर्दैन गाइस। फाइनली थुक्पा पोखेरै पनि हाम्रो यतिको थुक्पा चाहिँ पकाउन सफल हुनुभएको छ। यो चाहिँ आलुचप थुक्पा। ल ठिक छ, ल
त्यो खाँदैन होला होइन?
बनाइयो, खान्छ होला नि। लगाइ चाहिँ अब चाहिँ हाम्रो थुक्पा पाकिसकेपछि बा खान थाल्नुभएको थुक्पा। ए ल लगाइ चाहिँ अब हिँड्नु न त, तपाईँ पनि खामा चप लगेर आउँछु, लिएर आउनु।
लिएर जा न, लिएर जा, लिएर जा, लिएर जा।
लगाइ अब चाहिँ इस तँलाई त जा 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 जा। चञ्चले कुन हो यो? यत्रो त कहाँ खानु मैले त दिनु।
यति मात्रै खाने?
भातको साटो हो।
तल फेरि भात पकाउँछु है दिनभरि, म त जाडो हुँदैन होला।
ए ल गाइस, अब चाहिँ
ले त खाँदैन थुक्पा,
आइज न थुक्पा खाएर कति Free Fire Free Fire Free Fire कस्टममा त हार्दैछ मसँग त।
ल थुक्पा हौ,
गाइजहरू पनि फ्री फायर खेल्नुहुन्छ भने गाइजहरूको यो आइडी कमेन्ट गर्नु होला होइन, यसो कहिलेकाहीँ।
ल खाने चप चाहिँ आलुचप खान्छस्? ल
ल दामी बनाउनु भएछ थुक्पा चाहिँ,
आऊ
नखाने होइन थुक्पा?
मिठो छ।
यो खाने भयो लेन्जल।
अलिक पर सर त, पर सर न। ल
ल ओइ हामी च्यालेन्ज गरौँ ल।
थुक्पा उम्रिँदै 3-5 च्यालेन्ज अब मसँग, म कस्तो खतरा तँलाई के थाहा खोइ।
भिडियो बनाइदिउँ काका।
त्यो चाहिँ नखाने।
यो खानु त।
यहाँ चाहिँ आलु चप छ होइन,
बोलाएर आइस गयो आमालाई बोलाइस्?
आमा
त्यो खाऊ न, खा खा।
अब तपाईँ दामी छ।
त्यही त है।
आमा चाहिँ आलु चप यो हल्के यो चाहिँ यो दामी छ। मलाई यो जति छ पनि यो र यो मनपर्छ हौ।
हो
अँ अलिकति छिटो खानु है,
मिठो छ,
यो चाहिँ दामी छ।
मिठो रहेछ। ल हामी चाहिँ खाँदैछौँ होइन गाइस, त्यो मिठो छ। मौसम चाहिँ बाहिर अब त पुरै सबै छेलिनै सक्यो होला, तर पनि ठिकै छ। ल खा खा। अड्कियो पानी छ त अनि।
बर्किने बाजे ल, पर्खिने बाजे।
ल पर्खिन्छु, खा बा। ल खा गो।
रेडी स्टार्ट गो।
कागती हालिदिनु।
खानु न अनि कागती हालेर, आफ्नो स्वाद हो,
वाउ,
मलाई
ए केटाकेटी कागती खानु
यसको स्वाद।
तँलाई तँलाई ला
बस्केटबाट बेला स्वाद लाग्नु
ला कागती तँलाई
तँलाई त्यो कागती हालेर क्या
कोही
भयो त रूपसान
खान अब। लु यो चाहिँ खर्राको आमा
प्याजी हो त।
प्याजी
वाउ, यो के खानुभएको?
तेरो हो त्यो सबै खाइसक्नु त।
अँ
लु लोभ गर्छ आफूले नखाए पनि, मेरो हो भन्छ।
के
मेरो सबै यहाँ खानु यो चाहिँ
ल
मलाई यो मनपर्छ।
ल
पनि तपाईँ यो खानु, दुईजनाको भयो नि
ल कति रहेछ हौ यो त।
यो तपाईँको
हो मेरो आयो त नि, देखिस् नि मेरो सबै।
एउटा कुर्सी लिएर भाइ लु जाडो भयो।
ल आमाको खुवाइ हेरौँ त।
त यी।
लु हाम्रो आमाको थुक्पा घोप्टाउने उहाँ कस्तो भएछ आमा जाडोमा, स्वाद दामी भएछ
थुक्पा थुक्पा घोप्टा पनि पकाएर दिइनँ भाइ तँलाई मैले।
दिनुभयो आमा। त्यसले हो क्या खास गरी घोप्टाउने चाहिँ। बिहानीको सुरुवात हाम्रो थुक्पा र आलुचपबाट भएको छ गाइज, होइन है रूपछ नि? खा खा ल। गाइज है थुक्पा सुप्पा खाएर चाहिँ यहाँ जाडोमा यसो अब ब्ल्याङ्केटभित्र बसेर न्यानो भएर बसिरहेको छौँ होइन। यहाँ चाहिँ हाम्रो रूपसन, ओ यहाँ आइज भाइ, उठ्न उठ।
कस्तो हुँदैछ अनि तेरो पढाइ सढाइ?
राम्रो।
अभिनाट ओइ उठ उठ न हौ, एकछिन हौ एकछिन। ल ल भिडियो नबनाउनु त्यसो भए। गाइसहरू पनि अब आफ्नो घरमा बस्दाखेरि चाहिँ है आफ्नो ख्याल राख्नु होला गाइस। अब यस्तै हो, अब भाइ पनि अब नबोल्ने अरे, सुतेको है त। नाटक यस्तो नाटक देखा भने चाहिँ रिस उठ्छ क्या। ल गाइस अब आजले भ्लग पनि यति नै हुन्छ गाइस। आयो हजुरहरूले भिडियो इन्जोय गर्नु होला र नयाँ हुनेले च्यानल सब्सक्राइब गरिदिनु होला गाइस। हामी 8K को नजिक नजिक छौँ होइन, 8K फ्यामिलीको नजिक छौँ गाइस हामी चाहिँ।
ए काका, काका अझ भिडियो बनाउनु न।
सरी ल त सुतिस्, सबैले सब्सक्राइब गर्नु होला गाइस, सबैले सेयर गरेर गाइस 8K चाहिँ पुऱ्याइदिइहाल्नु गाइस हाम्रो होइन।
ल सरी, ल ल
अब आजले भ्लग पनि यति हुन्छ गाइस। हस् guys, bye bye guys.
ल, sorry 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 sorry.
अब अर्को भ्लग अब भोलि बनाउनुपर्छ। तर के गर्नु त। हस् गाइस, बाई।